आज चाहिँ म यो फ्रिजिया फुलको चाहिँ बल्ब्स हो है। हेर्नु त, यी निक्ली पनि सकेको छ, यसको यो सुइरो बोट निक्ली पनि सकेको छ होइन, हानिसकेको छ भनौँ न। यसलाई चाहिँ रोप्न गइरहेको छु। यसको रोप्ने सिजन चाहिँ यही हो, अक्टोबर नोभेम्बर हो है। अनि सधैँ चाहिँ म असोजमै रोप्थेँ, असोज 15-20 है त्यस्तै। यसपालि चाहिँ अब बिजी भयो, रोप्न पाइएन। यी सबै मसँग चाहिँ जम्मा यो 8 कलरमा छ होइन, 8 कलरमा छ है। यिनीहरू सबै रोप्ने। यिनीहरू चाहिँ अब एउटा जाडो महिनाको चाहिँ यस्तो राम्रो फुल हो नि त। र साथै यो फ्रिजिया चाहिँ बास्नादार फुल पनि हो है, एकदम बास्ना आउँछ है। यो चाहिँ बास्नादार फुल हो है, एउटा सेन्टेड फ्लावर्स हो। र यो फ्रिजिया चाहिँ मैले चाहिँ यो अलिकति चाहिँ झिकेरै राखेको थिएँ है। अनि अरू चाहिँ मैले पटपटमै राखेको छु झिकेर। यिनीहरूलाई चाहिँ अब हामीले झिकेर फुल फुलिसकेर अलिकति त्यसको बोटहरू चाहिँ जब सुक्न थाल्छ अनि मात्रै झिक्ने है। त्यतिखेर यिनीहरू बल्ब्सहरू अलिक मेच्योर भइसकेको हुन्छ नि त, अनि त्यहाँदेखि त्यतिखेर मात्रै झिकेर यिनीहरूलाई चाहिँ हामीले शीतलमा राख्ने है, एकदम शीतलमा सुकाएर राख्नुपर्छ। साथै यी मसँग अरू चाहिँ पटपटमै राखेको पनि छ, अरू धेरै छ पटपटमा राखेको, पटपटमै राखेको छ होइन। आज चाहिँ म यो बल्ब्स लगाउने फुलहरू, यो चाहिँ ऊ हो मेरो रिन्ची चिन्ची अर्निथोगेलुम, यिनीहरूलाई चाहिँ मैले पछि मात्रै झिकेको हो। यिनीहरू चाहिँ फेरि अर्निथोगेलुम, यो दुईवटा चाहिँ बल्ब्सवाले फुलहरू चाहिँ दुईवटा चाहिँ दुई खालको चाहिँ आज म एकैचोटि लगाउँछु। यो पनि एकदम राम्रो हो। यो चाहिँ ओरेन्ज र व्हाइटमा देखेको छु, व्हाइटमा मात्रै छ है मसँग चाहिँ। एकदम राम्रो कट फ्लावरमा त यो एकदम नम्बर वानमै पर्छ है, यस्तो दामी यसको कट फ्लावर हुन्छ। यसको चाहिँ मैले झिकेर राखेको थिएँ होइन, यो पटहरू चाहिँदाखेरि अस्ति नै मैले बर्खामा चाहिँ यसमा चाहिँ तिउरे फुल रोपेको थिएँ होइन, बाल्सम। अनि यो सबै झिकेर राखेको, सायद एक दुईवटा छोडियो क्या, यहाँ छोडिएछ मसिनो मसिनो, यी उम्रिन थालिरहेछ। यो चाहिँ ऊ हो रिन्ची चिन्ची अर्निथोगेलुम। सधैँ चाहिँ पानी पसेर यिनीहरू पनि एक दुईवटा एक दुईवटा उम्रिन्थ्यो, यसपालि चाहिँ पानी पस्न पाएन क्या यहाँनिर। मैले सेभ गरेर राखेँ यिनीहरूलाई। बर्खामा चाहिँ हामीले यही पटमा राख्यो भने चाहिँ डाइरेक्ट पानी पर्ने ठाउँमा राख्नु हुँदैन है, सेभ गरेर राख्नुपर्छ। अनि यहाँनिर चाहिँ मैले यो चाहिँ छुट्टै राखेको है, व्हाइट चाहिँ मसँग कम्ती छ नि त, अलिकति झिकेर राखेको। व्हाइट चाहिँ पहिला दिदीले 4वटा दिनुभएको, त्यहाँदेखि बढाउँदै लगेको हो है। यहाँ यस्तो भयो। व्हाइट त मसँग अझै धेरै चाहिँ छैन, व्हाइट डबलमा चाहिँ यस्तो मिठो बास्ना आउँछ, अझै धेरै छैन। अनि अस्ति नै चाहिँ एकजना बहिनीले चाहिँ व्हाइट देखेर साह्रै उ गर्नु भएर अनि साटेको, उहाँसँग चाहिँ यो लाइट पर्पल रहेछ, उहाँले यति यो 3टा ल्याइदिनु भयो है, यो त फुल्दैन होला। अनि मैले पनि 4टा जस्तो दिएको थिएँ व्हाइटको। यिनीहरू चाहिँ मिक्स हुन्छ भनेर राखेको, जोगाएको नि कम्ती भएको, जुन कम्ती छ हामीसँग बिउ अब सिड्स, त्यसलाई त जोगाउनु पर्यो है। ल अब रोप्न स्टार्ट। पहिला चाहिँ म यो फ्रिजिया रोप्छु होइन। अनि यसमा चाहिँ यो पहिलाकै माटोहरू छ, यो पटमा बाल्सम नै रोपेको थिएँ, पछि खाली गरेर मैले बाल्सम रोपेको थिएँ। अनि माथिबाट चाहिँ मैले यहाँनिर रेडिमेड माटो पटिङ मिक्स ल्याएको थिएँ, मुनि चाहिँ मेरो पुरानै हो, माथिबाट चाहिँ रेडिमेड पटिङ मिक्स सबै मिक्स भएको क्या, सबै मिक्स छ मलहरू होइन। यहाँनिर चाहिँ यो पर्लाइटहरू, भर्मिकुलाइटहरू, भर्मीहरू, खरानीहरू सबै मिक्स छ अरे, अल ओभर किनेको। रेडिमेड 22 किलोकोलाई 1000 लगाएर किनेको है यो, केही लाउनु पर्दैन यसमा, डाइरेक्ट रोप्दा हुन्छ। अघि पनि लगाइसकेको छ। खास हामीले पटिङ मिक्स बनाउँदा थोरै बालुवाहरू पनि युज गर्नुपर्छ, तर यो बालुवाहरू अलरेडी यसैमा छ। मेरो पुरानो पटिङ मिक्समा त छँदैछ, प्लस यो नयाँ पटिङ मिक्समा बालुवाहरू पनि मिक्स छ। यसमा चाहिँ म थोरै चाहिँ यो चाहिँ लगाइदिन्छु क्या, मेरो पुरानो पटिङ मिक्स मुनि छ नि त, फन्जिसाइड चाहिँ सबैमा हालिदिइराख्छु क्या थोर थोरै। ल नहाल्दा नि हुन्छ फन्जिसाइड, तर मैले लगाइदिएको। यो मेरो पुरानो पटिङ मिक्सहरू चाहिँ हुन त अघि नै मैले चलाइसकेको हो यहाँ सबै है, अघि नै मिक्स गरिसकेको छ। पुरानो पटिङ मिक्स चाहिँ अब पानीले हानेर के गरेर के गरेर अलिक कम्ती कम्ती नै भएको थियो, अनि माथिबाट चाहिँ यो नयाँ थपिदिएको। थोरै मल पनि लगाइदिन्छु अलिकति, यहाँनिर चाहिँ यो सेतो सेतो चाहिँ हड्डीको मल होइन, हड्डी मिन्स हड्डीकै काम गर्ने यो, तर मैले एक्सेलको बनाएको। अनि यहाँ डल्लो डल्लो चाहिँ यो भर्मी अरे डल्लो राम्रो खालको, प्लस यहाँनिर थोरै चाहिँ यो पहेँलो पहेँलो चाहिँ थोरै तोरी ए मस्टर्ड छ, मस्टर्ड केक पिना। यहाँ अलिकति मल चाहिँ दिइहाल्नु पऱ्यो क्या। हुन त यो रेडिमेड पोटिङ मिक्समा अलरेडी मल छ। उहाँ यहाँनिर चाहिँ यो फ्रिजिया रोप्छु पहिला। यो सबै मिक्स छ। यो मसिनो मसिनो फ्रिजिया चाहिँ त्यो लास्टमा फुल्छ कि ओरेन्ज, यस्तो राम्रो, तर त्यसको चाहिँ बास्ना आउँदैन त्यो हो है। त्यो चाहिँ यो चाहिँ चिनिहाल्छ यो मसिनो चाहिँ। यो मसिनो यो चारपाटेवालेहरू चाहिँ ओरेन्ज हो है, ओरेन्ज फ्रिजिया पनि भन्दैन, ओरेन्ज फ्रिजियालाई त खोइ के अरे मैले नाम बिर्सेँ। ल यसरी सुइरो आएकोहरूलाई चाहिँ मैले रोपिदिएँ। यो ठुलोलाई म बिचमै रोप्छु, अलिक बाक्लै रोप्छु क्या यिनीहरू, अलिक बाक्लै। अब जस्तै हामीले यो फ्रिजियालाई रोप्दाखेरि चाहिँ बाक्लै, अब एउटा यस्तो यो सानसानो पटहरू पनि मैले रेडी गरिरहेको छु होइन। यो एउटा यत्रो पटमा चाहिँ यो कति 4-5 इन्चीको पट होला, यसमा चाहिँ हामीले करिब छ भने 6-7वटा 8-10वटा रोपेकै राम्रो क्या, पछि बाक्लै फुल्दा राम्रो हुन्छ नि त। यो सबै खालको मिक्स गरेरै रोप्ने हो, यसरी सबै खालको मिक्स गरेर रोप्छु। यो एक लाइनमा 3-4वटा 3-4वटा लगाइदिनु पर्यो क्या यसरी। यिनीहरू चाहिँ फेरि 1देखि 2, 2देखि 4 त्यसरी प्लस प्लस हुँदै बढ्दै जान्छ है यिनीहरूको चाहिँ बिउहरू मल्टिप्लाई हुँदै सालै पछि दुईवटा छ भने 4वटा, त्यसरी नै धेरै बनाएको नि मैले पनि। पहिला त हामीले दुईवटा दुईवटा चारवटा कता कताबाट मगाएको झिकाएको है, बटुलेको नि यिनीहरू। एकचोटि त 3टा र 4टा त उहाँ ताप्लेजुङदेखि पनि कसकोबाट झिकाएको हो स्टार्टमा त। ल अहिले माथिदेखि अलिअलि लगाइदिने, पोटिङ मिक्सले छोपिदिने। यो पनि ठुल्ठुलोहरू चाहिँ मजाले फुल्छ होइन, मेच्योर भएको बल। अनि कलिलो बलहरू चाहिँ अब अर्को सालतिर फुल्छ। तर यो चाहिँ जुन ओरेन्ज खालको है, यिनीहरूलाई पनि यहाँ बिचबिचमा लगाइदिनुपर्छ, पछि सबै फुलिसकेपछि लास्टमा फुल्छ यो ओरेन्ज चाहिँ लास्टमा निक्लिन्छ। फेरि मैले पोहोर परार त ठुल्ठुलो मात्रै रोपेर सानो सानो रोपिनँ, ओरेन्ज नै त्यति फुलेन क्या। यसलाई यिनीहरूलाई चाहिँ यहाँ बिचबिचमा यो ओरेन्जलाई खोइ के फ्लेम फ्रिजिया अरे, फ्लेम फ्रिजिया भनिन्छ है यो चाहिँ। बास्ना चाहिँ आउँदैन, यस्तो दामी हुन्छ ओरेन्ज। लगाउनुपर्छ यो मसिनो मसिनो, फेरि पछि फुल्दैन नि त लास्टमा। त्यो भएर चाहिँ यो फ्रिजिया चाहिँ लामो टाइमसम्म फुलेको जस्तो पनि लाग्छ हौ, फुल्दै ओइलाउँदै मुनिबाट फुल्दै फुल्दै जान्छ होइन, बास्ना आउँछ, बास्नादार हो नि त यिनीहरू। ल अलिकति यसरी यहाँ मेरो त यो सानो बरन्डामै राख्छु कि यिनीहरू, यहाँ पनि पुरा भङ्गेर आउँछ। ल यसरी न अलिअलि पानी लाउनुपर्छ, नभए यिनीहरूलाई आज एक दिन पानी नलाउँदा नि हुन्छ, तर पानी लाएन भने भङ्गेर अलि राक्षस छ कौसी खेतीमा त्यस्तै। ल मैले यहाँ पनि रोपिसकेँ, सर्ट भिडियो बनाएँ। यो अलिअलि यहाँ फ्लेम फ्रिजियाहरू हालौँ न भित्रभित्र बिचबिचमा। यो मसिनो खालकोहरू क्या, यिनीहरू फाल्नु हुँदैन, यिनीहरू फुल्छ। यो फ्लेम फ्रिजियाहरू यिनीहरू।
पोटिङ मिक्स लाएर यसरी हल्का पुरिदिने।
रिन्ची चिन्ची यो यिनीहरू पनि फुल्न चाहिँ त्यही हो, करिब कति लाग्छ भने यसलाई फुल्ने टाइम चाहिँ 5 देखि 5.5-6 महिना सेम फ्रिजियाकै टाइम लाग्छ है। अझ फ्रिजियाभन्दा एक दुई दिन ढिलै फुल्छ यो। यसलाई पनि एकदम ग्रुपमै रोप्नुपर्छ, एकदम राम्रो हुन्छ ग्रुपमा रोप्दाखेरि। ग्रुपमै रोपेको राम्रो यो पनि होइन। यस्तो कट फ्लावर यस्तो दामी हुन्छ यसको। यसको चाहिँ बड्समै काटेर हामीले कट फ्लावरमा राख्यो भने बिस्तारो फुल्दै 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 जान्छ, लामो टाइमसम्म रहन्छ क्या। अनि यसको यो कट फ्लावर यो फुलिसकेपछि त्यो जुन सेतो फुल हुन्छ नि, प्योर व्हाइट छ है यो मेरो चाहिँ, त्यसलाई चाहिँ अब हामीले चाहिँ सुकाएर भनौँ न त्यतिकै शीतलमा राखेर भासमा राख्यो भने चाहिँ ड्राई फ्लावर पनि बनिन्छ। ड्राई फ्लावर पनि एकदम राम्रो हुन्छ नि यसको। अहिले चाहिँ ल यो बल्सवाला फुलहरू रोप्ने एकदम सिजन स्टार्ट भयो है अब जाडो महिना अनि पछि स्प्रिङमा है। बाक्लै नै रोपिदिने हो। पोहोर पनि कति बाक्लो रोपेको भनेर कसले भन्दै हुनुहुन्थ्यो, बाक्लो रोप्यो भने मात्रै राम्रो देख्छ क्या, राम्रो फुल्छ। लसुन रोपाइ मैले अझै बाक्लो रोपेँ होला क्या। यो पनि 1देखि 2, 2देखि 4 हुँदै बढ्दै जान्छ है। ल यसरी रोप्ने अनि माथिदेखि पटिङ मिक्सले नै यसलाई अनि यसरी हल्का यिनीहरूलाई मैले यसरी यहाँनिर राख्दै लगेँ होइन। यहाँ चाहिँ हाम्रो पहिला तिउरे थियो कि, यहाँ हेर न तिउरे उम्रेको, तिउरे रोपिदिएको थिएँ नि त अस्ति नै खाली गरेर, तर यहाँ रहेछ क्या एक दुईवटा चाहिँ। यो जुन हाम्रो रिन्ची चिन्ची अर्निथोग्यालुम, अब यहीँ थपिदिन्छु। तिनवटा पटमा लगाउँथेँ सधैँ, तिनवटा पटमा लाउँछु म रिन्ची चिन्ची। फ्रिजिया त म धेरैमै लाउँछु होइन। नरमै छ माटो त एकदम, मल लगाइदिन्छु, मल मजाले लगाइदिनु पऱ्यो कि यहाँ चाहिँ।
प्लस फन्जिसाइड पनि अलिअलि पुरानो पटिङ मिक्स भनेर।
ल यहाँनिर चाहिँ मैले यो सेतो सेतो कलरको फेरि बिर्सिन्छ भनेर यहाँ लेखेको पनि छु, बिर्सिन्छ नि थाहा नै हुन्न फेरि कुन कलर कुन कलर है। यो सेतो,
सेतो चाहिँ प्योर व्हाइटमा छ, तर मेरो चाहिँ सँगै राखेर अलिअलि त्यो सर्छ नि के कलर हो, त्यस्तै कलर सरेको पनि छ, राम्रो देखिन्छ त्यो कलर सर्दा पनि। अर्को एउटाको चाहिँ झिकिनँ मैले, सेतो दुईवटामा छ है, अनि एउटाको चाहिँ झिकेको। ल यो सेतोको यो मसिनोहरू पनि हाल्नुपर्छ अर्को पालि, अर्को साल मेच्योर हुन्छ नि त। यो के हो यसरी अब माथिबाट चाहिँ यसलाई यसरी नै पटिङ मिक्सले ल छोपिदिने।
अब यो सेतो चाहिँ यहाँ यति रह्यो है मसिनो, प्लस यो बहिनीले मलाई उतै क्यान्सर हस्पिटलमा ल्याइदिएको थियो क्या, यो दुईवटा, यो र यो एउटा। यो चाहिँ पर्पल अरे, मैले यहीँ सेतो र यो पर्पल यहीँ मिसाइदिएँ।
म चाहिँ यसपालि यस्तो बिजी भएँ कि मेरो यसपालि त के गर्नु, गोदारी फुलहरू पनि साह्रै बिग्रेर है हस्पिटलै 5-6 महिना धाउनु पऱ्यो नि त, त्यो भएर ल यो चाहिँ पर्पल। ए यसलाई पनि यसरी नै निकाल्ने क्या, के कति हुन्छ यिनीहरूको हेर्नुपर्छ, चेक गर्नुपर्छ। कुनै चाहिँ अब सकिसकेको हुन्छ त, सब चेक गर्नुपर्छ कि यिनीहरूलाई। मैले चाहिँ त्यतिकै राखेको थिएँ। माटो चाहिँ नरम नै छ, पानी नहाले पनि एकदम नरम छ।
ल यसमा चाहिँ यति रहेछ है, यो यसको पहिलाकै हो होइन, यही रोपिदिन्छु। यसलाई चाहिँ हामीले बिचबिचमा चाहिँ यो मसिनोहरू पनि छोड्नुहुन्न है, यिनीहरू पनि फ्लेम फ्रिजियाहरू हुन्छ नि त। यसरी यो बिचबिचमा चाहिँ हामीले मसिनो पनि लगाउनुपर्छ।
यहाँ चाहिँ मैले त्यही लगाएँ, थोरै मल मात्रै लगाएँ, फर्टिलाइजर। यो कुनै गिल्लो छ क्या, यो गिल्लो भएको चाहिँ बिग्रेको हुन्छ गिल्लो।
कुनै खत्तम भएको बिउ हुन्छ हैन, उम्रिँदैन। यसरी नै चेक गर्दै रोप्ने हो। एकदम दामी फुल्छ है अब चाहिँ। ल।
मैले फ्रिजियाहरू चाहिँ सबै रोपिसकेँ होइन। अनि यो तिनवटामा चाहिँ मैले अनिता गेलुम रिन्ची चिन्ची रोपेँ, यसमा यसमा अनि यो एउटा सानोमा चाहिँ। अब भोलि पर्सि चाहिँ यो चाहिँ विन्टरमा चाहिँ नि यसरी सानो सानो पटहरूमा पनि लगाएँ होइन। विन्टर जाँदै गर्दा चाहिँ स्प्रिङ आउँदै गर्दा यस्तो दामी फुल्छ फ्रिजिया, कलरफुल, रङ्गी बिरङ्गी है, बास्नादार, यस्तो घरै मिठो मगमग मगमग बास्ना छर्दै फुलिदिन्छ। अब यहाँ चाहिँ यस्तो है, यो बल्सवाले फुल हो, यसलाई धेरै पानी दिनु हुँदैन, पानी धेरै भयो भने पनि यो कुहिन्छ। प्लस वेल ड्रेन हुनुपर्छ। यो पटहरूको मुनि सबै होल गरेको छ है। अब यसमा चाहिँ पानी चाहिँ भोलि मात्रै दिँदा पनि हुन्छ, तर मेरोमा चाहिँ एकदम धेरै भँगेरा छ। भँगेराले अहिले आएर सबै भुतुतुतु गरिदिन्छ, अनि अलिअलि पानी लगाइदिइहाल्नु पर्यो, किनकि चिसो चिसो भयो भने चाहिँ भुतभुते खेल्दैन नि त। थोरै भँगेरा के साह्रो साँडे भँगेरा नि। कौसी खेतीमा पनि भँगेराले त्यस्तै दुःख दिएको छ है। यहाँ बरन्डातिर पनि त्यस्तै यस्तो भुतभुते खेलिदिन्छ। ल हजुरहरूले पनि अब बल्सवाले फुलहरू चाहिँ लगाउनु भएको छैन भने रोप्नुहोस् है। अक्टोबर नोभेम्बरभरि अझै छ टाइम हुनु त, लगाइहाल्दाखेरि हुन्छ। ल यही हो मेरो भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो होइन कमेन्टमा लेखिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata.